जय मसीह सेवा सम्पूर्णमा। आज चाहिँ हामी बनाउनेवाला छौँ खाजा, दिउँसोको खाजा। खासमा केही अगाडिको दिनदेखि चाहिँ हामी आलु निम्की खाने घरमै बनाएर भनेर चाहिँ सल्लाह गरिरहेको थियौँ घरमा। तर आज चाहिँ जोस चल्यो, त्यही भएर आलु निम्की मात्र होइन, हामी थुक्पाको चाहिँ के भन्छ चटपटे पनि खाने भनेर सल्लाह गऱ्यौँ। अनि त्यति मात्र होइन, हामी करेन्ट पनि खाने भनेर हामीले सरसल्लाह गरेका थियौँ। अनि हामी चाहिँ बनाउन लाग्यौँ यहाँनिर बुढाबुढी भएर, दुईजना भएर। यहाँ आलु, मेरो बुढाले चाहिँ आलुलाई यहाँ छिलेर सानो सानो काट्नु भएको छ। अनि चटपटे, यो थुक्पाको चटपटे चाहिँ एकचोटि चाहिँ मैले खाएको थिएँ बहिनीहरूसँग बनाएर, मिठै लागेको थियो। त्यही भएर बनाऊँ न त भनेर, अब चटपटे भनौँ या साँधेको के भन्नु होइन, अनि यसरी बनाएर खान लागेको छौँ हामी चाहिँ। घरमा पनि खानुभएको छैन अरे, त्यही भएर ल खाइदिउँ न त, कस्तो हुन्छ चखाइदिउँ भनेर हामीले चाहिँ बुढाबुढी मिलेर बनाउँदैछौँ। अनि चटपटे बनाउँदै थियौँ त एक्कासी बुढो त आँसु पिलिक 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 झार्नुहुन्छ त। अनि मैले अहिलेसम्म त रुवाउन नसकेको बुढोलाई कसले रुवाइदियो भनेर भन्दाखेरि त प्याजले पो रुवाइदिएछ, प्याजले रुवाइदिएछ। के गर्नु र, सबै आज बुढाले नै काट्नु भएको हो नि त। यो प्याजहरू, टमाटरहरू सबै काट्ने कुराहरू सबै बुढाले बनाउनु भएको, काट्नु भएको है। किन भन्दाखेरि चाहिँ म सक्दिनँ भनेर चाहिँ उहाँले काटिदिनु भएको साथीहरू। अनि हेर्नुहोस् है त, यस्तो मिठो बन्न लागेको छ। हामीले यस्तो मिठो गरी बनाउँदैछौँ। अनि यो तेल चाहिँ हामीले तताएर लाउँदैछौँ है। अनि तेल चाहिँ किनभने मलाई चाहिँ तोरीको तेल चाहिँ काँचो भए पनि मनपर्छ, काँचो नै त्यो हुन्छ नि चटपटेमा लगाएको चाहिँ मलाई साह्रो मनपर्छ। तर बुढाजीलाई हुन्न अरे, अनि त्यही भएर तताएर चाहिँ लगाएको छौँ। अनि करेन्टसँगै अन्डा पनि खानेवाला छौँ। यो अन्डा चाहिँ बनाउँदै हुनुहुन्छ बुढाले, उहाँले मजाले यस्तो राम्रो गरी हेर्दा नै खाउँ खाउँ लाग्दछ, बनाउनु हुँदैछ। म यता करेन्ट बनाउँदैछु, बुढाले उता भने चाहिँ उता अन्डा बनाउँदै हुनुहुन्छ। ल करेन्टहरू पनि पाकिसकेको छ। अनि अब लगभग हाम्रो खाजा रेडी हुन लाग्यो। अनि हामीले यो पकाउँदै गर्दाखेरि हाम्रो नानालाई त हामीले बोलाउनु छौँ नै बोलाउँछौँ, त्यही भएर मम्मीलाई लिन, म नानालाई लिन जानुभयो। अनि बुढा र म चाहिँ त्यति सबै रेडी बनाइसकेर लास्टमा बाँड्ने चाहिँ फेरि मम्मी हुनुहुन्छ कि, मम्मीले चाहिँ सबै कुरा मिलाएर मजाले बाँड्नुहुन्छ क्या उहाँ चाहिँ, त्यही भएर उहाँले सबै बाँड्दै हुनुहुन्छ। हामी चाहिँ खासै दिउँसो चाहिँ खाजा खाँदैनौँ, तर खायौँ भने चाहिँ यसरी खान्छौँ क्या, आम्मामा, धेरै थरीको। त्यही पनि खाना खाए जत्तिकै हामी यसरी खान्छौँ खाजा खाएपछि चाहिँ। अनि ल हेर्नुहोस् है, यस्तो भएको छ। हामीले कोक पनि ल्याएको छौँ। अनि हामी कोक पनि खानेवाला छौँ। अब मम्मीले खाँदै हुनुहुन्छ है। अनि मम्मीले के भन्नुहुन्छ, पहिलोचोटि खाँदै हुनुहुन्छ यो थुक्पाको चटपटे चाहिँ।
ओभर मिठो हुँदो रहेछ। फर्स्टचोटि खाएको हो। साथीहरू, तपाईँहरूले पनि ट्राई गर्नु है चटपटे थुक्पा।
माफ गर्नुहोस् है, मेरो फोनको चाहिँ साउन्ड एकदमै त्यो भिडियो रेकर्ड गर्दाखेरि के भएकोले गर्दाखेरि चाहिँ सेटिङमा कहाँ के भएकोले गर्दाखेरि खोज्दाखेरि मैले पनि भेटिनँ, ठुलो र सानो हुन्छ, त्यही भएर राम्रोसँगले बोलेको भिडियोहरू चाहिँ मैले हाल्न सकिरहेको छैन। अनि त्यही भएर मम्मीको चाहिँ मजाले सुनिएको छ, नानाले खानुभएको मिठो लाग्यो रे, बुढालाई पनि मिठो लाग्यो रे। अनि म पनि यहाँ ट्राई गर्दैछु, खाँदैछु। मैले त एकचोटि खाइसकेको थिएँ थुक्पाको चटपटे त मिठो भएको थियो। आज पनि एकदमै मिठो भयो, एकदम दामी भयो। अनि अब करेन्ट त दामी भइ नै हाल्ने भयो। अनि आलु निम्की पनि मिठै भएको थियो यतिको, कोक त झन् मिठो भइहाल्यो। साथीहरू चाहिँ कम्बो सेट बनाएर खाएको हामीले, कहिलेकाहीँ यस्तो खाँदा मिठो हुने रहेछ क्या।